यो नोभेम्बर डिसेम्बरमा हुन गइरहेको वर्ल्ड कपमा करिब 12,000 विदेशी कामदार चाहिँ लैजाने भन्ने कतार सरकारको नीति छ। त्यो स्टेडियम बनाउँदा पनि हाम्रो ठुलो मेहनत परेकोले गर्दाखेरि नेपाली श्रमिक नै यहाँ आउनुपर्छ भन्ने उहाँहरूको जुन इच्छा छ, यी सबैको आधारमा करिब करिब 3 देखि 4 हजारको सङ्ख्यामा हाम्रो श्रमिकहरू जाने अवसर मिल्छ भन्ने हामीले पूर्व अनुमान गरेका हौँ।
कतार सरकारले गरेको प्रतिबद्धता त्यो अनुसारको काम हुन्छ कि हुँदैन, हाम्रो कामदार पठाउनुभन्दा पहिला हामीले त्यो कुरामा ध्यान दिएर मात्रै पठाउनुपर्छ। यस कारणले हामीले चाहिँ मतलब के डिमान्ड लेटर पायौँ भनेर भरेर पठाउने गर्नु हुँदैन। सरकारले आफ्नो नागरिकको हक हितको लागि जुन कतार सरकारसँग गर्नुपर्ने कलेक्टिभ बार्गेनिङ छ, त्यो बार्गेनिङमा धेरै पटक चुकेको छ।
यो हामीले जति छोटो जब हुन्छ त्यसमा स्यालेरी अलि बढी हुन्छ हैन। जुन जेनरल वर्करको हुन्छ, जेनरल वर्करको भन्दाखेरि करिब करिब 1.5 देखि 2 गुणा सम्मको स्यालेरीको व्यवस्था हुन्छ भनिएको छ। एउटा त्यो कुरा ध्यान दिनु पर्यो। अब मुख्य त्यहाँ काम हुने भनेको चाहिँ अब सेक्युरिटीको कुराहरू भयो, त्यस पछाडि गएर हस्पिटालिटीको कुराहरू भयो, सरसफाइ क्लिनिङका कुराहरू भए, मुख्य यी काम चाहिँ हुन सक्छन् जस्तो लाग्छ। श्रम स्वीकृति लिने प्रक्रिया त करिब करिब एउटै हो होइन, तर हामीले यसलाई छिटो छरितो बनाउन आवश्यक छ, किनभने यो अब तुरुन्तै चाहिएकोले गर्दाखेरि छिटै पठाउनु पर्ने हुन्छ। यदि हामीले समयमै पठाउन सकेनौँ भने अब ती श्रमिकहरू चाहिँ विदेशबाट जाने सम्भावना हुन्छ। अब अहिले अस्थायी कामदार भनेर हामीले यो क्याटेगोरीलाई छुट्याउँछौँ। 6 महिना, करिब 6 महिनाको माग अनुसार श्रम स्वीकृति दिएर पठाउँछौँ। कुनै रोजगारदाताले डिमान्ड लिएर आयो, डिमान्ड लिएर आए पछाडि उसले यहाँ पूर्व श्रम स्वीकृति लिन्छ। पूर्व श्रम स्वीकृति लिए पछाडि उसले सूचना प्रकाशित गर्छ, त्यो चाहिँ पत्रिकामा गर्नुपर्छ, 15 दिनको म्याद दिनुपर्छ भन्ने जुन समयावधिको कुरा छ, त्यो समयावधिलाई हामीले छुट्याउन खोजेका छौँ। अर्को हामीले टोटल्ली जिरो कस्ट पोलिसी भनेका छौँ होइन। यो चाहिँ कुनै पनि एङ्गलमा कतै पनि पैसा लाग्दैन। रोजगारदाताले नि यहाँ जसले यहाँ रिक्रुट गर्छ त्यो रिक्रुटमेन्ट कम्पनीलाई रोजगारदाताले नि पैसा दिएको हुन्छ त्यो रिक्रुटमेन्टको लागि। त्यसकारण यहाँहरूको कुनै पैसा पर्दैन। पैसा कसैलाई पनि नदिनु होला। अनेक बहानामा ठगी गर्ने जुन बिचौलियाहरू छन् उहाँहरूबाट सचेत रहनु हुन अनुरोध गर्छु। अहिले जस्तै डिमान्ड एटेस्टेड भएर यहाँ आइ नसक्दैखेरि पनि हामी डिमान्ड ल्याउँदैछौँ भनेर मानिसहरू जम्मा गर्ने, त्यस पछाडि अन्तर्वार्ता गर्ने र यति पैसा लाग्छ उति पैसा लाग्छ भनेर भन्नुभएको भन्ने कुराहरू आएको छ होइन। अब यसलाई हामी डिटेलमा हाम्रो विभागले यो सम्बन्धी छानबिन गर्दैछ। यो अवसर हाम्रो लागि जुर्नु भनेको वास्तवमै राम्रो कुरा हो। हाम्रो प्रि डिपार्चर ओरिएन्टेसन ट्रेनिङ भन्ने हुन्छ। अनिवार्य रूपमा त्यो ट्रेनिङमा सहभागी भएर त्यहाँको कस्तो कस्तो ट्राफिक नियमहरू के के छन्, त्यहाँका कल्चर कुराहरू के के छन्, हामीले बुझ्नै पर्ने जान्नै पर्ने कुराहरू के के हुन् भन्ने कुरा अनिवार्य लिएर मात्रै जानु होला। व्यक्तिगत सुरक्षाको कुरा त समस्या हुन्छ मलाई जस्तो लाग्दैन होइन, किनभने अब ती देशहरू आफैमा सुरक्षित छन्। दोस्रो फेरि वर्ल्ड कप भनेपछि अन्तर्राष्ट्रिय रूपमा आफ्नो छवि उच्च राख्ने हिसाबले पनि उच्च सतर्कताका सहित सुरक्षाको व्यवस्थाहरू गरिएका छन्। त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो र त्यसलाई आत्मसात गर्न सक्दाखेरि सुरक्षाको ऊ चाहिँ थ्रेट छ जस्तो मलाई लाग्दैन।
समग्र रूपमा उसले चाहिँ मानव अधिकारको एउटा फ्रेमवर्कलाई समातेर उसले त्यो प्रतिबद्धता जनाएको छ। हामीले चाहिँ नि कतार सरकारको एकदम माइनोटली उसले गरेको प्रतिबद्धता र नेपाल सरकारसँग भएको चाहिँ सम्झौतालाई ध्यानमा राखेर र उसँग चाहिँ एउटा चाहिँ राम्ररी बार्गेनिङ गरेर मात्रै सरकारले पठायो भने हाम्रो के अरे कामदारको संरक्षण र हाम्रो कामदारको हक हितमा हुन्छ भन्ने मलाई लाग्छ।